वन तथा वातावरण मन्त्री गीता चौधरीले मानव–वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि रणनीतिक योजना ल्याउने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री चौधरीले मानव–वन्यजन्तु द्वन्द्वलाई नियन्त्रण गर्नु अहिलेको आवश्यकता रहेको भन्दै यसका लागि रणनीतिक योजना ल्याउने बताउनु भएको हो। उहाँले द्वन्द्व न्यूनीकरणका लागि सरकारवालासँग छलफल गरी ठोस रणनीति बनाइने उल्लेख गर्नुभयो। उहाँले विशेष गरी वन पैदावार र समुदाय दुवैलाई सशक्त बनाउनु पर्ने आवश्यकता रहेको समेत धारणा राख्नुभयो। मन्त्री चौधरीले शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज क्षेत्रबाट आफू आएको उल्लेख गर्दै मध्यवर्ती क्षेत्रका बासिन्दाले भोगिरहेको समस्यालाई समाधान गर्न प्राथमिकता दिइने धारणा राख्नुभयो।
विशेष गरेर वन जङ्गल, वन पैदावारसँग सम्बन्धित कुरा दुई तिनवटा कुरा छ। समुदाय र वन जङ्गल दुइटै हामीले जोगाउनु पर्नेछ। वन्यजन्तुको आरक्षण सँगसँगै अन्य कुराहरू पनि धेरै ठाउँमा समस्या छ सुदूरपश्चिममा। म शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको म चाहिँ बफर जोन एरियाबाट म आउने भएको हुनाले त्यहाँको समस्याहरू विशेष गरेर आरक्षण पीडितहरूको समस्या छुट्टै छ, वन्यजन्तुको समस्या छुट्टै छ। यो समस्यालाई चाहिँ मैले प्राथमिकतामा राखेर काम गर्नेछु मेरो क्षेत्रको हिसाबमा भन्यो भने। तर समग्र देशमा चाहिँ हामीले काम गर्नुपर्ने धेरै कुराहरू छन्। हामीले त्यसमा चाहिँ यहाँ मन्त्रालय परिवार सबैजना चाहिँ सरसल्लाह गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।